हजुर, आज यस क्वालिटी फिल्म्स युनिट सोरठी नाचको सुटिङको लागि काठमाडौँदेखि स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका वडा नम्बर 12 लुम्दी गाउँसम्मको यात्रा तय गरिरहेका छौँ र यात्रा एकदमै रमाइलो र रोमाञ्चक भइरहेको छ। र तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो क्वालिटी फिल्म्स युनिटसँगै, हाम्रो क्वालिटी फिल्म्स टिमसँगै अन्य यात्रुहरू पनि सवार हुनुहुन्छ। यात्रा अगाडि बढिरहेको छ र तपाईँहरू देख्न सक्नुहुन्छ बिहानीको मिरमिरे घामसँगै घामले उषाका किरणहरू यत्रतत्र छरिरहेका छन् र यो मनोरम सुन्दर दृश्यहरू अवलोकन गर्दै हामी अगाडि बढिरहेका छौँ र हामीलाई कहिले लुम्दी गाउँमा पुगौँ र त्यहाँको प्राकृतिक सुन्दरतालाई कैद गर्न पाऊँ जस्तो भइरहेको छ। हामी अहिले तनहुँमा प्रवेश गरिरहेका छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ यता गाडीहरू लामबद्ध हिसाबले रोकिरहेको छन्। 2072 सालको भूकम्प पश्चात हामीले भारतको नाकाबन्दी पनि खेप्नु पर्यो। त्यही नाकाबन्दीको असर यहाँ परिरहेको छ र धेरै गाडीहरूको ओहिरो लागिरहेको छ। तपाईँहरू आफै अवलोकन गर्न सक्नुहुन्छ र हाम्रो यात्रा चाहिँ सहज रूपमा चलिरहेको छ, धेरै रमाइलो र रोमाञ्चक भइरहेको छ। र अब हामी स्याङ्जा जिल्लाको लुम्दी गाउँमा पुग्न धेरै बाँकी पनि छैन।
हामी यतिखेर पोखरा प्रवेश गर्दै र अहिले साँझको 6 बजिरहेको छ। हाम्रो अर्को टोली अर्कै माइक्रोमा आइरहेको छ।
पुतली बजारको सिद्धार्थ राजमार्ग हुँदै सुम्रे खोलाबाट 1 घन्टाको बाटो अगाडि बढेपछि हामी लुम्दी गाउँमा पुग्यौँ र त्यहाँ पुग्दा लुम्दी गाउँका बाबा समूह, आमा समूह र त्यहाँका बासिन्दाहरू हामीलाई स्वागत सत्कार गर्नको लागि लामबद्ध भएर बसिराख्नु भएको थियो। यति राम्रो स्वागत सत्कार र यति मिठो आत्मीयता, जति सोचेका थियौँ त्योभन्दा पनि हामीले हजारौँ गुणा यस लुम्दी गाउँबाट माया पायौँ।
वेटिङमा छु।
नमस्ते हो जम्मालाई हो ल।
ठाउँ चाहिँ खाली नगर्नु भन्ने त्यहाँ। ठाउँ विवाह। कान्छी।
आज स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वार्ड नम्बर 12 लुम्दी भन्ने रमणीय ठाउँमा आइपुगेका छौँ र साँच्ची नै यो गाउँ मनमोहक छ। पर्यटकहरू लोभ्याउन सक्ने क्षमता भएको गाउँलाई मान्न सकिन्छ यसलाई। र हामीले यहाँबाट प्रष्ट देख्न सक्छौँ कि अन्नपूर्ण रेन्ज, अन्नपूर्ण सेकेन्ड, माछापुच्छ्रे, त्यसै गरी यतापट्टिको यो गणेश हिमाल पनि देख्न सक्छौँ हामीले र धौलागिरी हिमाललाई पनि अवलोकन गर्न सक्छौँ।
यहाँ पनि रसिलै होला।
मेरोमा बोल्छन् यता यता जल्छन् ल। धेरै दुध यहाँ राख्नु त ल्याउनु।
म त घुमे घुमै छु नि।
केही
यो माथि जान्दा ल।
यहाँले दिएन भने के
यो चाहिँ टपरी खाली
दिन्छु नत्र लिएर
त्यो त अझ जान्छु
हुन्छ।
नानी हाल्दा हाल्दा
चाले।
कसो छ बिचरमा कि छुइले छाइले झन् साइड।
ल तिमीलाई।
ए भाइ
टोकन
याली याली
सामान
मजाले।
याली।
के भिले त।
सानो बच्चाले बजाउनु पर्ने
छोरा नाति भन्ने कुरो सानो हो, जताको नाति छोरा हजुरआमा भन्ने कति छन् मेरा।
हामीले।
बोल्नु हुँदैन अहिले नेचुरल।
कति बजे
टाइम त भयो होला नि, 1 त बज्न लाग्यो कि 12:30।
कति भयो? 12:30।
सबै राईकै किलै
त्यो बाली चाहिँ डोरोले त्यो चाहिँ हाम्रो है लिएर।
अच्छा एक यो
भएर।
त गएर ट्याक्टु मर।
उतापट्टि दिँदा उतापट्टि छ क्या, उतापट्टि उता गइगएछ। अहिले जसको बोतल त्यहाँ छ, पानी त्यहाँ छ।
हामी यस लुम्दी गाउँको स्थानीय नाच नाचेर होस् या यस गाउँको मनोरम दृश्यहरूको अवलोकन गरेर होस्, हामी यस गाउँमा आएर भरपुर मनोरञ्जन लियौँ। आखिर छुट्टिने मन नहुँदा नहुँदै पनि छुट्टिनुपर्ने बाध्यता हुन्छ। हामी जहाँ गए पनि, जुन ठाउँमा रहे पनि यस गाउँको स्वागत सत्कार, यस गाउँको माया, यस गाउँको सद्भाव र यस गाउँको रीतिरिवाजहरू सधैँ हामी मनमा राखेर हिँड्नेछौँ र कहिल्यै पनि भुल्ने छैनौँ। यो गाउँको आत्मीयता, यो गाउँको माया अनि यो गाउँको रहनसहन हामी कहिल्यै पनि भुल्ने छैनौँ। सदा सर्वदा मन मुटुमा राखिराख्नेछौँ। धन्यवाद।